जेनजी आन्दोलन पछिको ऐतिहासिक प्रतिनिधि सभा निर्वाचनका लागि अब केही घण्टा मात्रै बाँकी छ। मौन अवधि जारी रहेको छ। लोकतन्त्रको प्राण मानिने निर्वाचनको यो पूर्व सन्ध्यामा मतदातालाई शान्त र विवेकपूर्ण रूपमा निर्णय गर्ने अवसर दिनुपर्ने हो। तर त्यही समयमा उम्मेद्वारहरू नै प्रत्यक्ष रूपमा शंकास्पद र गैर कानुनी गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेका छन्। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ सिराहा 3 का जसपा नेपालका उम्मेद्वार अश्वेश्वर यादव र पर्सा 2 का नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मनोज चौधरी शंकास्पद वस्तु र नगद करिब 5 लाख सहित पक्राउ परेको खबरका साथ उपस्थित भएका छौँ। सिराहा 3 का जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार अशेश्वर यादव र पर्सा 2 का नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मनोज चौधरीलाई प्रहरीले मौन अवधिमा शंकास्पद गतिविधि गरेको आरोपमा नियन्त्रणमा लिएको छ। निर्वाचन आचार संहिता लागू भइसकेको समयमा नगद र शंकास्पद सामग्री सहित भेटिएपछि सुरक्षा निकायले दुवै घटनालाई गम्भीर रूपमा लिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार नेपाल भारत सीमास्थित माडर नाकाबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको प्र 202 001 च 087 नम्बरको स्कर्पियो गाडीलाई राति करिब 12:30 बजे शिव चोकमा संयुक्त सुरक्षा चेक जाँच टोलीले रोकेको थियो। नियमित रूपमा निगरानीका क्रममा रोकेर जाँच गर्दा गाडीभित्रबाट 4,87,000 रुपैयाँ नगद बरामद भएको प्रहरीले जनाएको छ। उक्त रकमको स्रोत खुल्न नसकेको र मौन अवधिमा यसरी ठूलो परिमाणमा नगद बोकेर हिँड्नु आचार संहिता विपरीत हुन सक्ने आशंकामा उम्मेद्वार यादव सहित गाडीमा सवार रहेका अन्य 4 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। बरामद भएको सो रकम, गाडी तथा सम्बन्धित व्यक्तिहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। निर्वाचन आचार संहिता अनुसार मौन अवधिमा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम 1 लाख रुपैयाँसम्म जरिवाना गर्न वा उम्मेदवारी पनि रद्द गर्न सकिनेछ। त्यसैगरी उता पर्सा 2 का नेकपाका उम्मेद्वार मनोज चौधरीलाई पनि बर्निहार क्षेत्रमा गरिएको नियमित सुरक्षा जाँचका क्रममा पक्राउ गरिएको छ। यसैगरी उता पर्सा 2 का नेकपा उम्मेद्वार मनोज चौधरीलाई पनि बर्निहार क्षेत्रमा गरिएको नियमित सुरक्षा जाँचका क्रममा पक्राउ गरिएको छ। चौधरी सवार रहेको गाडीलाई चेक जाँचका लागि रोकेर खानतलासी लिँदा केही शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले बताएका छन्। ती वस्तु के हुन् भन्ने बारेमा विस्तृत विवरण सार्वजनिक नगरिए तापनि अनुसन्धानका लागि चौधरी सहित अन्य 4 जनालाई नियन्त्रणमा लिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीको टोलीले हरपुरबाट बर्निहारतर्फ आउँदै गरेको बा 10 च 1250 नम्बरको गाडीमाथि शङ्का लागेर चेक जाँच गर्दा उक्त गाडीको पछाडिको डिक्कीभित्र पहेँलो टेपले बेरिएको टिनको बक्साभित्र विस्फोटक वस्तु फेला पारेको हो। पक्राउ पर्नेहरूमा बारा प्रसौनीका गाउँपालिकाका 26 वर्षीय साहब आलम अन्सारी, धनुषाका 30 वर्षीय सुरज कार्की, पर्साका 68 वर्षीय सत्यनारायण थारू रहेका छन्। पक्राउ परेकाहरूमाथि विस्फोटक पदार्थ सम्बन्धी कसुर तथा सार्वजनिक शान्ति विरुद्धको कसुर र निर्वाचन सम्बन्धी कसुरमा कारवाही हुने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार दुवै घटनामा निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ वा छैन भन्ने विषयमा अनुसन्धान भइरहेको छ भने बरामद नगद र फेला परेका सामग्रीको स्रोत तथा उद्देश्य र सम्भावित प्रयोगका बारेमा पनि छानबिन जारी रहेको र आवश्यक प्रक्रिया पूरा भएपछि कानुनी कारवाही अघि बढाइने जनाइएको छ। यसरी निर्वाचनको संवेदनशील समयमा सुरक्षा निगरानी कडा पारिएको र मौन अवधिमा कुनै पनि किसिमको अवाञ्छित गतिविधि सह्य नहुने सुरक्षा निकायले स्पष्ट पारेको छ। सिराहा 3बाट जसपा नेपालका उम्मेद्वार अशेश्वर यादव र पर्सा 2बाट नेकपाका उम्मेद्वार मनोज चौधरीको गिरफ्तारीले राजनैतिक वृत्तमा यति बेला तरङ्ग पैदा गरेको छ। मध्यरातमा निर्वाचन क्षेत्रमा हुने यस्ता गतिविधिहरूले उम्मेद्वारहरूको नियत र निर्वाचन आयोगको आचार संहिता पालनामाथि नै चुनौती थपिदिएको छ।
यो घटनाले निर्वाचन प्रणालीलाई खर्चिलो र पहुँचवालाहरूको कब्जामा पुर्याएको देखिन्छ, जहाँ विचारको राजनीति भन्दा पनि नोट र त्रासको राजनीतिले प्राथमिकता पाउने गरेको छ। प्रहरीको सक्रियताले यी घटना बाहिर आए तापनि भित्रभित्रै कति यस्ता लेनदेन र षड्यन्त्रहरू भइरहेका होलान् भन्ने अनुमान गर्न गाह्रो पक्कै छैन। उम्मेद्वारहरूले निर्वाचन जित्नका लागि अपनाउने यस्ता हत्कण्डाहरूले अन्ततः जनताको अभिमतलाई अपमानित गरिरहेका छन्। यदि राजनीतिक दलहरू नै कानुनी सीमाभित्र रहन असफल हुन्छन् भने मतदाताले कसमाथि भरोसा गर्ने? त्यसैले पनि कानुनी निकायहरूले निष्पक्ष र पारदर्शी छानबिन गर्नुपर्छ र राजनीतिक दलहरूले पनि आत्मसमीक्षा गर्दै लोकतान्त्रिक मूल्यप्रति इमान्दार प्रतिबद्धता देखाउन जरुरी छ। अन्यथा मौन अवधिका यस्ता गिरफ्तारीहरू केवल समाचार शीर्षकमा मात्रै सीमित रहने छैनन्। यी घटनाहरूले समग्र राजनीतिक संस्कृतिमाथि दीर्घकालीन प्रभाव पार्नेछन्। निर्वाचन सम्बन्धी यस्ता विभिन्न थप अपडेटका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।